हामीलाई धेरै जापानी समाजमा घुलमिल गराइदिनुहुन्थ्यो र हामी जापानिजहरूको समिप्यमै रहेर पढ्ने काम गर्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि जापानमा कसरी बस्दाखेरि हुन्छ, के गर्यो भने जापानिजहरू चाहिँ राम्रो मान्छन् भन्ने कुरा हामी सोच्थ्यौँ। दुःखको कुरा भनौँ कि के भनौँ, आजकल धेरै नेपालीहरू जानुहुन्छ तर त्यो खालको अवसर उहाँहरूलाई मिल्दैन। यो किताब मैले लेख्नुको मुख्य कारण जापानमा धेरै नेपाली जानुहुन्छ भने उहाँहरूलाई पनि धेरै जापानिजसँग घुलमिल गर्ने मौका मिले हुन्थ्यो, किनभने जापानिजहरूको जनसङ्ख्या त धेरै नै छ हाम्रोभन्दा। हाम्रो विद्यार्थीहरू धेरै गए त कति गए, 30,000 जना गए भन्ने कुरा छ एक वर्षमा। 12-13 करोड जनसङ्ख्या छ, साथी त बन्न सकिन्थ्यो होला। जापानिजहरूले कसरी रहनसहन गर्छन्, के कुरा भन्यो, के गर्यो भने चित्त दुखाउँछन्, के गर्यो भने खुसी हुन्छन् भन्ने कुरा त हामीले भन्न सक्थ्यौँ होला। त्यो कुरा हामीले भन्न सकिरहेका छैनौँ कि त्यसको लागि हामीले केही पहल गर्नुपर्छ कि भनेर म पनि जापानमा लामो समय सार्वजनिक संस्थानमै काम गर्छु। त्यसको हिसाबले पनि मैले एउटा केही कुरा गाइडेन्स चाहिँ गर्नुपर्छ भनेर यो पुस्तक तयार गरेको हुँ। पुस्तकको रूपमा बनाइदिनु भएको सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तकमा सपना, सङ्घर्ष र सफलता लेखेको छ। मेरो आफ्नो मात्रै सपना होइन, यो सबै नेपाली जो जापान जान चाहन्छन् उनीहरूको सपना हो। मैले सुरुमा अघि मदन सरले पनि भनेर जानु भइसक्यो, सुरुका 16 पृष्ठमा मैले आफ्नो बारेमा लेखेको छु भने बाँकी कुराहरू मैले जापान जान चाहने, जापानमा अहिले बसिरहनुभएका, पढिरहनुभएका, काम गर्नुभएका महानुभावहरूको लागि र भविष्यमा जान चाहनेहरूको लागि मैले समर्पण गरेको छु। मेरो ज्ञान, बुद्धि, विवेक र मैले जापानमा हासिल गरेको अनुभवहरूले जे जति पाएको कुराहरू छन् मैले त्यसमा सक्दो यो पुस्तक मार्फत नेपाली भाषामा बुझ्न सक्ने हिसाबले लेखेर पस्किन कोसिस गरेको छु। यसमा जापानमा गइसकेपछि यहाँहरूले गर्नुपर्ने कुराहरू मात्र नभइकन सुटकेस किनेर सामान हालेर जापान हिँडिहाल्ने भन्दा पनि काठमाडौँमै जानुभन्दा अगाडि अथवा नेपालमै जानुभन्दा अगाडि के गर्नुपर्छ त भन्ने कुराहरू लेख्ने कोसिस गरेको छु। यहाँहरूलाई मैले यो पुस्तकको बारेमा यहाँ आज उपस्थित हुनुभएको महानुभावहरू धेरैजनालाई मैले आफैले निमन्त्रणा गरेको छु। यहाँहरूलाई सायद यो पुस्तक पढिरहनु पनि नपर्ला, तर यहाँहरूसँग सम्बन्धित व्यक्तिहरू, यहाँहरू मार्फत जापान जान चाहने व्यक्तिहरू, यहाँहरूलाई चिनेका व्यक्तिहरूको लागि यो पुस्तक उपयोगी हुन्छ भन्ने मैले ठानेको छु। यदि त्यस्तो यहाँहरूलाई लाग्यो भने उहाँहरूलाई चिनाइदिनु होला भन्न चाहन्छु र पुस्तक पढेर के कस्तो फिडब्याक छ त्यो पनि भनिदिनु होला। मदन सरको अर्को अघिको कमेन्ट म एकदमै सिरोपर गर्न चाहन्छु र भविष्यमा फेरि त्यस्तै पुस्तक लेख्ने मौका मिल्यो भनेदेखि ती कुराहरूलाई पनि आत्मसात गरेर त्यसमा समेट्ने मेरो कोसिस रहनेछ। महामहिम किकुता एम्बेसडर साहबलाई पनि म आज पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै शोभा बढाइदिनु भएको छ, शोभा मात्रै होइन उहाँले ठुलो हौसला दिनुभएको छ। यो जापानमा जान चाहने नेपाली विद्यार्थीहरू 100% जापानमा गएर सफल हुन्, कसैले पनि बिचमा फर्केर आउन नपरोस्। विद्यार्थी मात्र होइन, धेरै काम गर्नको लागि आजकल जानुहुन्छ, डिपेन्डेन्टमा जानुहुन्छ, यहीँबाट ब्याचलर गरेको मान्छेहरू सिधै रोजगारीमा जानुहुन्छ। त्यसले गर्दाखेरि पनि जापानको बारेमा बुझ्ने मौका कम, जाँच दिन साथै पास भएर गइहाल्ने अवस्था आइरहेको हुनाले त्यस्ता मान्छेहरूको लागि यो पुस्तक उपयोगी होस् भन्ने चाहन्छु। र आज ड्यासमा उपस्थित हाम्रा डाक्टर साहबहरू, जाल्टान जुवान जानका अध्यक्षज्यूहरू अनि आज यहाँ अगाडि अग्रपङ्क्तिमा रहनुभएका मेरा सिनियर, मैले एकदम रेस्पेक्ट गर्ने मेरा सम्पूर्ण अग्रजहरू, विशेष गरी साकामोतो मिदोरी सेन्सेई जसले मलाई जापानिज भाषा सिकाउनु भयो, अनि डाक्टर साहब परमेश्वर दाई, म त दाई नै भन्छु, उहाँले जापानमा रहँदा मलाई धेरै हौसला दिनुभयो। अम्बिका सर, अनि त्यसै गरी हाम्रो देव म्याडम, उहाँलाई चाहिँ मैले जापानमा पनि भेटेको थिएँ। अनि शोभना दिदी त झन् मेरो सिनियर हुनुहुन्छ, आज अहिले पछि एम्बेसडर साहबको अनुवाद पनि गर्नुहुन्छ। त्यसै गरी यतापट्टिको पङ्क्तिमा रहनुभएका सरहरूसँग पनि यसपालि चिनजान भयो, म उहाँहरूसँग पनि फेरि सँगै काम गर्न चाहन्छु। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सल्लाह, सुझाव, सहयोगको लागि पुनः अनुरोध गर्दै म लेखकको तर्फबाटको दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।